आफूलाई नभरी यात्रा गर्नै मिल्दैन। यसको साक्षी म पनि छु। कुनै न कुनै कुराले मनले आफूले आफूलाई भरिहाल्छ। यस्ता यस्ता काम मैले राम्रो गरेँ भन्छ, यस्ता यस्ता मान्छेलाई सहयोग गरेँ भन्छ, यस्तो यस्तो मैले दान दिएँ, यस्तो यस्तो मैले बलिदान गरेँ, त्याग गरेँ भन्छ, भरिरहन्छ। कि त मैले दुःख पाएँ भनेर संसारले मलाई जहाँ गए पनि दुःख दियो भनेर यसरी भर्छ र दुःखमा भर्नलाई मन मजा मान्छ, सान्त्वना खोज्छ, कसैले सुमसुम्याइदियोस् जस्तो गर्छ, कसैले केही भनिदियोस्, दुःख सुनिदियोस् जस्तो गर्छ। किनकि त्यस्तै त्यस्तै बानी व्यवहार, त्यस्तै त्यस्तै सिकाइएको, त्यस्तै त्यस्तै सिकिएको, त्यस्तै त्यस्तैमा हुर्किएको भएका कारणले मानिस आफूमा भएको दुःखबाट आफूलाई एकदमै गहिरो रूपले भर्छ र त्यसमा आफूलाई सबैभन्दा सकारात्मक अथवा सबैभन्दा बढी दुःख पाएको अथवा सबैभन्दा राम्रो त्यस्तो भनेर भर्न थाल्छ। यो आफू भन्ने कन्सेप्ट हुँदासम्म भरिरहन्छ मनले। अब यो देख्यो कि मनले त भरेको भरै गर्दो रहेछ, जतिखेर नै खेर पनि, जस्तो सुकै घटनाले पनि, जस्तो सुकै कथाले पनि आफूले आफूलाई भरिरहन चाहँदो रहेछ। र जुन बेला भर्न रोकिन्छ त्यही बेला जीवन सकिन्छ, जीवनको कन्टिन्युएसनले अर्थ राख्दैन। जुन बेला स्वयंले आफूले आफूलाई भर्न खोज्छ, मनले आफूले आफूलाई भर्न खोज्छ, त्यो बेलासम्म जीवन छ। जुन बेला भर्नलाई छोड्छ जीवन सकिन्छ, जीवनका कथाहरू पनि सकिन्छन्, सबै छुट्छन्। पहिलो त यो देखियो कि मनमा अथवा मनले कथा भरिरहँदो रहेछ। र अब यो इच्छा हुन थाल्यो कि मनमा कथा नभरिने केही उपाय छैन, किनकि मनले कथा भर्दा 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 दुःख पाउँदै जान्छ, सफरिङतिर जान्छ। मनले जस्तो सुकै कथालाई भरे पनि मन सफरिङतिर नै जान्छ। अब देखियो कि जाँदो रहेछ। अब मनले यो पनि इच्छा गर्छ कि कुनै पनि कथा नभरिकन जीवनलाई बाँच्न सकिँदैन सहजले भनेर खोज्न थाल्छ। त्यो पनि मनकै कथा हो कि मनले अब कथा नभएको कथामा प्रवेश गर्न चाह्यो। त्यो सिचुएसन्सहरूबाट मनले एस्केप खोज्छ, माइन्डले एस्केप खोज्छ। यो नभइदिए हुन्थ्यो, राम्रै गरेको हो, नराम्रो भइरहन्छ, फलाना सर्टेन कोही मान्छे, उसको चित्त, उसको स्थिति, जहिले आफूलाई नेगेट गर्ने, आफूलाई नराम्रो भन्ने, नराम्रो सोच्ने, यस्तो मात्र मनले समाउन खोज्छ। किनकि यी कुरामा भार छन्। यी कुरा जति भारी हुँदै गए त्यति सान्त्वना पाइन्छ जस्तो देखिन्छ। तर यो संसारमा कसैले पनि कसैलाई सान्त्वना दिँदैन, दिनै सक्दैन, किनकि सबैजना यस्तै यस्तै दुःखमा फसेका छन्। सबै मनले आफूले आफूलाई भरेको छ। भर्ने यात्रा त दुःखकै यात्रा हो। कहिले कस्ता कथाले भर्छ, सुख पाएँ भन्छ, कहिले कस्ता कथाले भर्छ, दुःख पाएँ भन्छ। सुख पाएँ त बिर्सिन्छ, दुःख पाएका कथालाई घुमाउँदै लैजान्छ। जति धेरै मानिस भेट्यो त्यति धेरै मानिसलाई दुःख सुनाउँदै जान्छ। जहाँ जहाँसम्म दुःख सुनाउँदै जान्छ त्यहाँ त्यहाँसम्म दुःख छर्दै जान्छ र दुःख पाउँदै जान्छ।
यसरी जीवन पुरा बित्छ मानिसको दुःखमा। र अन्तिममा दुःख पाएका भनेका मान्छेको पनि हाल त्यही हो, सुख पाएका भनेका मान्छेको पनि हाल त्यही हो। जहाँबाट आयो जानुपर्ने फर्केर त त्यही हो। त्यसैले सुरुमा यो देखियो कि समाउँदो रहेछ कथाले, प्रवेश गर्दो रहेछ कथामा, आफूलाई भरिरहँदो रहेछ यो अस्तित्वले, यो म तत्त्वले आफूलाई भरिरहँदो रहेछ। यो देखियो भने यो देख्न अवस्थालाई हेरिरहने हो। केही क्षण यो देखिरहने हो कि मनले आफूले आफूलाई भरिरहँदो रहेछ। त्यहाँबाट बिस्तारै अब यो भर्ने क्रम हुँदो रहेछ भनेर हेर्ने द्रष्टा हुने हो र यही द्रष्टा जागरण भएपछि बाँकी जीवन हेरिरहने हो। त्यसैले तिमी हेर, तिम्रा वरपर के के घटना घट्दै जान्छन् हेर्दै जाऊ, तर स्वीकार गर्न नभुल्नु। स्वीकार हुँदै जाओस्, घटनाहरू घट्दै जाउन्, किनकि घट्छन् नै। र हरेक किसिमका घटना, यो घटना शब्द नै, र हरेक किसिमका घटना नसोचिएका नै हुन्छन्। त्यसैले घटना जे जे घट्दै जान्छन् हेर्दै जाऊ र सकेसम्म सबै किसिमका वरपर घट्ने घटनाहरूप्रति नमनको भाव पैदा होस् र चाहिने कदम चाल्नु, चाहिने कुराहरू गर्नु, वरपर हेरेर सबैलाई सहज हुने कुरा गर्नु, तर देख्दै जानु, हेर्दै जानु, किनकि यहाँ आँखा छन्जेल तिमी हेर्न पाउँछौ, हेर्दै जाऊ। यी कानहरू छन्जेल तिमी हेर्न पाउँछौ, कानले पनि हेरेकै हो, जसरी आँखाले खाएको हो र अभिव्यक्ति दिएको हो, यो कानले पनि खाएकै समान हो। कानद्वारा आफूलाई भरियो र आँखाद्वारा भरिन्छ, स्वादद्वारा भरिन्छ, जिब्राले, छालाले स्पर्शद्वारा भरिन्छ। यो भर्ने नै कार्य हो। जहाँ जहाँसम्म भर्दै जान सक्छ भर्दै जान देऊ, तर हेर, चाहिने एडजस्टमेन्ट पनि गर्दै जाऊ। यसरी नै हो सरल सहज रूपले जीवन बाँच्ने। स्वीकारको बाहेक अरू मार्ग छन्, दुःख छन्, दुःख छ, दुःख छ। स्वीकारमा भौतिक दुखाइ होला, तर निहाल्ने भइरहन्छ। यो स्वीकार्नेले हरेक कुरा स्वीकार्दै गएको देख्दै जान्छ र त्यही क्रममा एक दिन यो अस्तित्वलाई, यो अस्तित्वसँगै यो जस्तो छ त्यस्तै रूपले स्वीकार गर्ने क्षमता प्राप्त हुन्छ र यो सँगसँगै अगाडि जो छ उसलाई पनि जस्तो छ त्यस्तै रूपले बराबर प्रेमले स्वीकार्ने क्षमता प्राप्त हुन्छ। स्वीकार र भावले स्वीकार भएन भने वृद्धि हुन्छ, समृद्धि हुँदैन। मानिसको समाज त्यस्तै नै देखिन्छ। मैले सुनेको समाजमा वृद्धि भयो, धनको वृद्धि भयो, घरहरूको वृद्धि भयो, बाटाघाटाहरूको वृद्धि भयो, समृद्धि भएन। त्यसैले मानिस मानिसमा खिचातानी, घृणा, भयङ्कर डर, यी सब कुराले डेरा जमाएर बसेको छ।
दैव गुमायौँ हामीले आफ्नो, किनकि पहिले दैव हुने थिए, भगवान हुने थिए, अदृश्य शक्ति हुने थिए। त्यही अदृश्य शक्तिलाई मानेर मानिस डराउँथ्यो, आफ्नो रेस्पोन्सिबिलिटीमा बस्थ्यो र एक हिसाबले डिसिप्लिन जस्तो देखिन्थ्यो र यही समाजमा ठुलो रूपले देखिन्थ्यो। अहिले त्यसको ट्रान्सफर्मेसन पछि आएर राजाहरूमा हुन थाले कि राजाहरू देशका सबैभन्दा उच्च पिता जस्तो, भगवान जस्तो, त्यही अदृश्य शक्ति जे थियो जसमा मानिसले आफ्नो झुकाव राख्दथे, अब त्यो दृश्य देखिने र मानिसमा आइपुग्यो। त्यहाँसम्म पनि मानिसले राजालाई हेरेर सम्झेर डरले भए पनि बस्थे अथवा सद्भावले प्रेमले भए पनि बस्थे, राजा हेरी हेरिकन, व्यवहार हेरी हेरिकन। बिस्तारै बिस्तारै राजा महाराजाहरू परिवर्तन हुँदै गए र यो स्ट्रक्चर कन्ट्रीमा मात्रै होइन, फ्यामिलीमा पनि हुन्थ्यो। अब अहिलेको संसारमा सब बराबर जस्तो देखिन्छ। टेक्नोलोजीको इन्ट्रीले यसरी अब टेक्नोलोजीले दैवको पोजिसन लिइदियो, जसमा टेक्नोलोजीले प्रेडिक्सन गर्न सक्छ, देखाइदिन सक्छ, संसारभरिको कथा भनिदिन सक्छ, जस्तो चाहिए त्यस्तै कथा हेर्न सक्छ मानिस। तर अदृश्य दैव गुम्दै गयो। जति यसरी अदृश्य दैव ट्रान्सफर्म हुँदै ठोस र क्षणिक हुन थाल्छ, जीवनको अनुभव एज अ होल सामाजिक रूपले, राष्ट्र राष्ट्रको रूपले गाह्रो गाह्रो हुँदै जान्छ र जति गाह्रो हुँदै जान्छ, जति डाउनफल हुँदै जान्छ चेतनाको मानिसमा, त्यति नै फेरि यही डाउनफलले देवताको सृजना गर्न थाल्छ। किनकि सबै कुराबाट विश्वास हराउँदै जान्छ, विश्वास टुट्दै जान्छ, सबै यस्तै त रहेछ भन्ने देखिँदै जान्छ र त्यो कुराको अझै पनि ज्ञात हुँदैन जुनलाई सुरुमा मानिएको थियो, विश्वास गरिएको थियो, जसमा भक्ति थियो, यही अदृश्यताको। किनकि यो अदृश्यलाई त अनुभव सदैव गरियो, भेट्न चाहिँ कहिले भेटिएन। यसकै परिपूरक स्वरूप धेरै कुरा आए गए मानव सभ्यतामा, तर जेको खोज थियो त्यो भेटिएन। त्यसपछि फेरि सभ्यता यही अदृश्य शक्तिमा आफ्नो जीवन सुम्पिने व्यवस्थातिर लाग्छ। त्यही हो धर्म, सनातनको यात्रा नै त्यही हो। यही हो चक्र मानिसको, सभ्यताको। र कैयन सभ्यताहरू चढ्दै खस्कँदै चढ्दै खस्कँदै गरे, तर यी सबमा, यी सबै सभ्यतामा प्रत्येक व्यक्तिले आफूले आफूलाई भर्दै भर्दै गयो। कहीँ जोड्ने यात्राबाट भर्यो, कहीँ छोड्ने यात्राबाट भर्यो। जोड्ने यात्राबाट संसारलाई देखाउन भर्यो, छोड्ने यात्राबाट अल्टिमेट रूपले, परम रूपले स्वयंलाई अस्तित्वले भर्ने यात्रातिर गयो। भर्न चाहिँ भर्ने नै यात्रा हो, नभर्नै मिल्दैन। चेतनाको वृद्धि हुँदै जानु भनेकै भर्दै जानु, भरिँदै जानु, फुल्दै जानु। भर्दा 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 अन्तिममा अस्तित्व नै पुरा भरिन्छ। त्यहाँसम्म पुग्ने मार्ग नै सहज जिन्दगी हो, स्वीकार्यताको जिन्दगी हो, सद्भावको जिन्दगी हो। किनकि प्रेम बाहेक अर्को कुनै उपाय नै छैन। र सामने आफ्नो अगाडि जस्तो मान्छे छ, उसको जस्तो रूप छ, त्यही अवस्थालाई परमात्माको आज आफ्नो अगाडि आइपुगेको अवस्था भनेर नस्वीकारेसम्म यही आफैले आफैलाई भरेको कुरा भारी हुन थाल्छ। जान अन्जानमा भरेकै कुराले दुःख दिन थाल्छ। दुःख छ संसारमा, दुःख छ। यसलाई पनि स्वीकार र सहज र सहज स्वीकार। र किनकि दुःख खान लाउन नपाउनु मात्र दुःख छैन, सबै चिजले, सम्पूर्ण चिजले भरिएको मानिसका बीचमा पनि भिन्न भिन्न किसिमका दुःख मौलाइरहेका हुन्छन्। मूलत रूपमा दुःख, यो दुःख छ, यसलाई स्वीकार। त्यसबाहेक आफ्ना आफ्ना व्यक्तिगत दुःखहरू त छँदैछन् र त्योसँग जिन्दगी खेल्दै जानुपर्ने त सबैले आफ्नो आफ्नो कथा झेल्दै जानुपर्ने, खेल्दै जानुपर्ने, कहीँ रमाउँदै कहीँ रुँदै, कहीँ हुँदै कहीँ नहुँदै, किनकि कहीँ हुन खोज्यो कहीँ हुँदैन, कतै हुन खोज्यो कतै भइँदैन, केही बन्न खोज्यो केही अरू बनिँदैन, कसैलाई रिझाउन खोज्यो बाँकी अरूलाई सकिँदैन। एकचोटिमा एकतिर मात्रै, वान एट अ टाइम। हेर्दै जाऊ माया, हेर्दै जाऊ। यो भरिँदै गएको जिन्दगीलाई हेर्दै जाऊ र रित्तिन थालेछ केही गरेर भने त्यसलाई पनि हेर्दै जाऊ, किनकि रित्तिएको देख्ने पनि कथै हो, भरेको देख्ने पनि कथै हो, हेर्ने भनेकै कथा हो। यो लीलालाई हेर्दै जाऊ माया।